कार्यक्रम भनेको 5 घन्टाको एउटा कार्यक्रम थियो। 5 घन्टामा केही मिस्टेक्सहरू भए मबाट, जस्तो चाहिँ डाक्टर प्रदीप भट्टराई भने मैले, अनि प्रदीप गिरीजीलाई।
समाजवादी चिन्तक डाक्टर प्रदीप भट्टराईलाई स्टेजमा निम्ताउन चाहन्छु। Pradeep Giri, sorry, I apology.
त्यो मैले जानेर गरेको होइन। त्यो चाहिँ कस्तो भने मेरो मुखमा स्लाङ हुन्छ नि, कहिलेकाहीँ आउँछ। मैले त्यस पश्चात धेरै कार्यक्रममा विचार गरेँ, मबाट मात्रै गल्ती हुन्छ कि अरूबाट पनि हुन्छ। अरूबाट त यति धेरै हुँदो रहेछ झन्, टोटल लाइनै रङ बोलिदिने, तैपनि उहाँहरूको आउँदैन। किन भन्दाखेरि उहाँहरूलाई नोटिस कसैले पनि गरे आउँदैन। त्यो बेला म एकदमै नोटिस भएँ कि मलाई आश्चर्य के लाग्यो, म यति धेरै नोटिस हुने प्रकारको एउटा चाहिँ रहेछु भने जस्तो चाहिँ लाग्यो। अङ्ग्रेजीको बोलाइमा चाहिँ I think मसँग अलिकति अमेरिकन एक्सेन्ट अङ्ग्रेजी छ, जुन नेपालीहरूमा त्यति धेरै, जब कि नेपालीहरूको चाहिँ ब्रिटिस एक्सेन्ट हो नि त, अनि अमेरिकनको चाहिँ हरेक स्टेटको फरक हुन्छ। सो अलिकति स्ल्याङ जस्तो भयो। अनि त्यसले गर्दाखेरि अनि मलाई प्रोटोकल पनि थाहा भएन, त्यसले गर्दा धेरै गल्तीहरू भए। मान्छेको गल्ती सबभन्दा पहिला आफैलाई थाहा हुन्छ, तर मिडियाले नोटिस गरेर ल्याउँदाखेरि चाहिँ झन् ओ मलाई ए यस्तो इम्पोर्टेन्स रहेछ मेरो। सो म त्यसलाई सुधार्ने प्रयास गर्छु अब भविष्यमा। म एउटा नागरिक हो, मेरो अधिकार छ पोलिटिक्स जोइन गरौँ कि चित्रकार बनौँ कि एउटा कलाकार बनौँ कि, त्यो मेरो अधिकारभित्रको कुरा हो। वाइ भनेर प्रश्न चिन्ह किन भनेर जस्तो लाग्छ। म सोच्दिनँ कि पोलिटिक्स मेरो चाहिँ जब हो, यो मेरो, म चाहिँ यसलाई अलिकति यसलाई एज अ सोसल वर्क हो भनेर लिइरहेको छु होइन। हाम्रो रोड म्याप भनेको चाहिँ यदि तपाईँले अब जस्तो रोड एन्ड इलेक्ट्रिसिटी, यो भनेको चाहिँ विकासको एकदमै, जस्तो चाइनालाई त्यसैले अगाडि लगेको छ, यस्तो चिजहरू लगिदियो भने हामीले गाउँ गाउँमा आफै विकास हुन्छ होइन। रिचेबल हुनु पऱ्यो जे पनि, एजुकेसन, हेल्थ अनि यो सब चिज रिचेबल हुन्छ। त्यस्तो हुनासाथै अनि त्यो हुनासाथै युवा पुस्ता बाहिरिनबाट रोकिन्छ। हाम्रो मेन फोकस भनेको त्यही नै हो। यस्ता चिजहरू हुन् कि जुन मसँग भिजन होइन, तर मसँग चाहिँ भोगाइहरू मात्रै छन्। म मानिसहरूको, जनताको मनमा छु बिङ अ कलाकार होइन, तर एउटा पोलिटिसियनको नाताले पनि म त्यसै गरी बस्न चाहन्छु। मन्त्री बनेर केही गरौँ भन्ने चाहिँ छ होइन। मन्त्री बन्नु ठुलो कुरा होइन, मन्त्री त तपाईँ हेर्नुहुन्छ मन्त्री त हुन्छन् मान्छेहरू होइन, तर मन्त्री भएर केही गरौँ, एटलिस्ट एउटा कुरा, धेरै नभए पनि दुईवटा कुरा, मतलब धेरै 100वटा कुरा होइन। मेरो जीवनको एउटा साससम्म जबसम्म रहन्छ त्यो बेलासम्म देशलाई के गरेर, समाजलाई के गरेर, आफ्नो वरिपरिका मानिसलाई के गरेर मर्न चाहन्छु।